आज असोज 27 गते सोमबार साताको दोस्रो कारोबार दिन। हिजो ठुलो अङ्कले घटेको सेयर बजार आज भने बढेको छ। करिब 44 अङ्कले बढेर नेप्से इन्डेक्स 2547 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र ह्यामर टाइपको क्यान्डल बनेको छ। बजार सुरुवाती चरणमा घटेर तल गएको थियो, तर पछि चाहिँ 40 अङ्क जति बढेर बन्द भएको छ। ओभरअलमा राम्रो देखिन्छ आजको क्यान्डल र कारोबार रकम चाहिँ 5 अर्ब नजिक छ। 20 दिनको एभरेज कारोबार आसपासमा नै आएको छ। सकारात्मक रूपमा नै लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ग्याप अप ओपन भएको थियो। केही 17-20 अङ्क हाराहारी बढेर खुलेको बजार चाहिँ मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा घटेर तल आयो र 2478 आसपासमा चाहिँ लो क्रिएट गरेर आजको लागि त्यो डे लो भएको देखिन्छ र 2478मा डे लो क्रिएट गरिसकेपछि चाहिँ बजार इम्पल्सिभ राइज गर्यो। त्यसपछि केही तल आएर केही साइड बसेर बिस्तारै बिस्तारै बजार केही माथि गयो, माथि लेभल फेरि साइड बसेर चाहिँ अन्तिममा हाइएस्ट पोइन्टमा डे हाईमा चाहिँ क्रिएट गरेको देखिन्छ। र यसरी सर्फेसले हामीले ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ अहिले बजारको अवस्था के छ, ट्रेन्ड के छ भनेर लोवर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ करेन्ट सिनारियो फाइन्ड आउट गर्न सजिलो हुन्छ लोवर टाइम फ्रेमबाट। लोवर टाइम फ्रेममा हामीले हेर्ने भने चाहिँ यसरी माथिबाट एक लेभलमा तेज घटेको बजार तल्लो लेभलमा नै केही साइड बसेर चाहिँ अलिकति माथितिर जान खोजेको अवस्थामा चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेमले चाहिँ के इन्डिकेट गर्छ भन्दा एक लेभलमा बजार घट्यो र तल्लो लेभल केही साइड बसेर चाहिँ अब थोरै केही माथितिर जान खोजेको अवस्थामा चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेममा घटेको बजार माथि सुधार हुन खोजेको अवस्थामा चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। अगाडिको लोको दाँजोमा मार्केटले चाहिँ तल आएर लोवर लो बनाएको देखिन्छ र बजार चाहिँ एउटा लोवर लो बनाइसकेपछि चाहिँ एउटा पुलब्याकको लागि चाहिँ अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन गएको कि भन्ने टाइपले चाहिँ लिन सकिन्छ। मिन्स यसरी बजार माथिबाट तल आउने क्रममा अगाडि लोलाई ब्रेक गरेर तल झरेको थियो। त्यसैले बजार चाहिँ एउटा माथितिर अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन मात्र माथितिर गएको हुन सक्ने, गइरहेको अवस्थामा हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी तलतिर झर्छ कि भनेर चाहिँ एजम्सन गर्न सकिन्छ। यसको लागि चाहिँ अब यो तल झर्छ भन्नको लागि चाहिँ आजको लो भनेको 2478लाई चाहिँ ब्रेक गर्नुपर्छ। सो अहिले बजारको अवस्था चाहिँ कस्तो अवस्थामा छ भन्दा तलबाट माथि यो गइरहेको अवस्था, मिन्स यसरी एक लेभलमा घटिसकेपछि यो जुन माथिबाट तल घटेर आयो यो चाहिँ राइजिङ फेजमा छ, यो सुधारको फेजमा छ भनेर अगाडिको हाइकोलाई चाहिँ टेस्ट गर्न गइरहेको छ अथवा एउटा रिब्यालेन्सिङको लागि गइरहेछ भनेर बुझ्न सकिन्छ। र यसको पहिलो टार्गेट भनेको चाहिँ 2488, माफ गर्नु होला 2588 हुन आउँछ। जबसम्म मार्केट चाहिँ यो 2688 रहेछ, 2688 भन्दा माथि जाँदैन तबसम्म चाहिँ मार्केट यो माथि गएको मुभ चाहिँ करेक्टिभ मुभ मात्र हुन सक्ने, फेरि पनि बजार चाहिँ तलतिर झर्छ कि भनेर नै आकलन गर्न सकिन्छ। सो अहिले बजार चाहिँ एउटा एक लेभलमा घटिसकेपछि एउटा सुधारको फेजमा रहेको छ र यसको टार्गेट चाहिँ 2700 राउन्ड फिगरमा राख्न सकिन्छ भनेर हेर्न सकिन्छ। सो बजार चाहिँ अहिले कुन अवस्थामा छ भन्दा तलबाट माथि यसरी एउटा राइजिङ फेजमा, एउटा पुल ब्याक फेजमा माथितिर एउटा चाहिँ रिकभरी फेजमा रहेको रूपमा चाहिँ लिन सकिन्छ। अब पछाडि चाहिँ यसरी पुनः तल झर्ने चाहिँ एनालाइसिस हो। अब कस्तो पाथ फलो गर्छ त्यो हामी हेर्नेछौँ। ओभरअल मार्केटको स्ट्रक्चर अनुसार चाहिँ यसरी तल जानुपर्ने देखिन्छ। अगाडिको लोको दाँजोमा लोवर लो चाहिँ नजिकै बनेको हुनाले मार्केटले तलको मोमेन्टम लुज गरेको हुन सक्ने कुराहरू पनि आकलन गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले लोवर लो बनाइसकेको छ। हामीले यहाँ हेर्न सक्छौँ मार्केटले चाहिँ यसरी तल आउने क्रममा अगाडिको लोलाई ब्रेक गरेर लोवर लो बनाएको छ। त्यसैले माथितिर गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ अथवा पुल ब्याकको मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ तलतिर जान सक्छ भन्ने हिसाबले मैले अगाडिको भिडियोमा एनालाइसिस राखिरहेको थिएँ र त्यही पाथले चाहिँ मार्केट चल्न खोजेको हो कि जस्तो चाहिँ देखेको छ।
ओभरअलमा अगाडिको लोलाई ब्रेक गरिसकेपछि जुन बजार पुल ब्याक गयो, यो पुल ब्याक चाहिँ जति पनि जान सक्छ। यो पुल ब्याक चाहिँ अहिले तत्कालको लागि चाहिँ 2727 आसपाससम्म पुगेर अनि फेरि तल जाँदै थियो र तल गएर चाहिँ नयाँ लोवर लो बनाउन तलतिर गएको अवस्थामा चाहिँ देखिन्छ। तर आजको क्यान्डलमा के देखेको छ भन्दाखेरि बजारले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल गए पनि बजार चाहिँ माथि फर्केर माथितिरै बन्द भएको हुनाले बजारले चाहिँ अब जबसम्म 2478 भनेको आजको लोलाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट अझै पनि यो पुल ब्याक चाहिँ माथितिर, यो जुन पुल ब्याक जान खोजिरहेको छ यो चाहिँ स्टिल अझै पनि माथितिर जान खोजेको हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अब हामीले के हेर्न सक्छौँ भन्दा 2478लाई ब्रेक नगर्दासम्म अझै पनि बजार चाहिँ केही साइडमा बस्न सक्ने अथवा भित्र इन्टरनल पुल ब्याक चाहिँ जान सक्ने रूपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। यसरी केही माथितिर जान्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। र अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ यदि बजार माथितिर जाने हो भने चाहिँ बजारले कस्तो किसिमको प्याटर्न पनि बनाएको छ भन्दाखेरि माथिबाट यसरी घटेको बजार एक लेभलमा बढ्यो, फेरि तल आउँदा अगाडिको लोलाई ब्रेक गरेर तल जान सकेन, केही तलको पनि इमिडिएटली माथि गएको हुनाले यदि बजार अबको आजको लो भनेको 2478 भन्दा तल जाँदैन भने चाहिँ यसरी केही माथितिर जान सक्ने मिन्स डब्लु जस्तो प्याटर्न बनाएको छ। सो डब्लु प्याटर्न बनाएर चाहिँ माथितिर राइट गर्न खोजेको हो कि भन्ने टाइपले पनि इन्टरप्रेट गर्न सकिन्छ। सो यो टाइपमा पनि मार्केट देखिन्छ। सो 2478 ब्रेक गरेर गयो भने चाहिँ बजार अलिकति ठुलै फल हुने सम्भावना रहन्छ। 2478 ब्रेक नगर्दासम्म चाहिँ माथितिर पनि पोसिबिलिटी रहन सक्ने कुरा चाहिँ हेर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केट चाहिँ एउटा भ्यालिड र स्ट्रङ डिमान्ड जोनमा रहेको चाहिँ अगाडिदेखि नै सेयर गर्दै आइरहेको छु र यो लेभलबाट चाहिँ बजार यसमा टच गर्ने बित्तिकै इमिडिएटली एकचोटि राइज गर्यो, त्यसपछि बजार थोरै थोरै के करेक्सन दिएर, खास मेरो आकलन के थियो भने यहाँबाट बजार चाहिँ यसरी राइज गर्यो, थोरै एउटा करेक्सन दिएर चाहिँ अनि यसरी माथितिर जान्छ कि भन्ने कुरा थियो। एक लेभल यसरी चाहिँ 2800सम्म चाहिँ जान सक्ने अनि त्यसपछि बिस्तारै मार्केट आइदर साइडवेज बस्ने अथवा यसरी 2483लाई ब्रेक गरेर चाहिँ नयाँ लो लो बनाउन जान सक्ने त्यो पोसिबिलिटीहरू रहन्छ भन्ने कुरा थियो। तर मार्केटले चाहिँ के गर्यो भन्दाखेरि माथितिर जान सकेन, एक लेभलमा राइज गर्यो अनि इमिडिएटली तल फल भयो। अब यसरी नर्मल करेक्सन दिएर माथि चाहिँ जान सकेन, तर तल पनि जान सकेन। मार्केट अलिकति करेक्सन ठुलो दियो, अगाडिको लो आसपासमा आयो, त्यसलाई ब्रेक पनि गर्यो, तर त्यसलाई चाहिँ तलतिर जान सकेन, त्यो अगाडिको लोभन्दा तल चाहिँ क्लोजिङ दिन सकेको छैन, जसले गर्दा मार्केटले चाहिँ लगभग यही डिमान्ड जोनबाट चाहिँ फेरि पनि पुनः डिमान्ड क्रिएट गरेर यसरी थोरै केही माथितिर राइज गर्न खोजेको हो कि भन्ने टाइपले चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो डेली टाइम फ्रेममा पनि कतै डब्लु प्याटर्न बनाएर माथितिर जाने हो कि भन्ने ठाउँ चाहिँ देखिन्छ। त्यसैले अब यदि बजारले अब आज क्यान्डल कस्तो बनेको छ नि त एकदम पोजिटिभ क्यान्डल बनेको छ, बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको छ। आज मार्केटकोमा आज बनेको क्यान्डललाई चाहिँ भेरी पोजिटिभ रूपमा हामी लिन सक्छौँ। सो आजको क्यान्डलले चाहिँ के गरेको छ भन्दा एउटा चाहिँ अगाडिको लोभन्दा तल गए पनि तल जान सकेन, माथि फर्क्यो र हिजो चाहिँ त्यत्रो ठुलो घटेको बजार आज चाहिँ लगभग लगभग राम्रो राइज भएर चाहिँ क्लोज गरेको छ। यसरी हामी के बुझ्न सक्छौँ भने यदि अब आजको क्यान्डल भ्यालिड हुन्छ भने मिन्स अब 2478 भन्दा तलतिर जाँदैन भने चाहिँ बजारको चान्सेस चाहिँ केही साइडवेज बस्ने अथवा केही थोरै थोरै बिस्तारै माथितिर जान सक्ने चान्सेसहरू रहन्छ। तर यदि अबको क्यान्डल आजको क्यान्डललाई चाहिँ यदि मार्केटले इन्भ्यालिड गर्छ र बजार चाहिँ अब 2478 भन्दा तलतिर लाग्छ भने चाहिँ मार्केट अगाडि नै सेयर गरिसकेको कुरा 2480 भन्दा तल गयो भने चाहिँ बजारले यो 2440लाई पनि ब्रेक गर्दै तलतिर जान सक्ने चान्सेस चाहिँ धेरै रहन्छ। सो अब भनेको मार्केटलाई कसरी हेर्न सकिन्छ भन्दा मार्केटको पोसिबिलिटी आजको क्यान्डलले बुलिस सेन्टिमेन्ट राख्छ, मार्केट माथितिर जान सक्ने पोसिबिलिटी राख्छ, very very positive bullish candle बनेको छ। तर अब यदि आजको क्यान्डल फेल हुन्छ, इन्भ्यालिड हुन्छ र यो क्यान्डललाई पनि मार्केटले ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ त्यसपछि मार्केट चाहिँ अलिकति नेगेटिभ हुन्छ र बजार अलि ठुलै फल हुन सक्ने सम्भावना चाहिँ रहन्छ भन्ने मेरो लजिकल एनालाइसिस रहेको छ। र आजको क्यान्डललाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। आजको क्यान्डलको इफेक्टले आगामी दिनमा बजार चाहिँ केही माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ। पहिलो टार्गेटहरू चाहिँ मैले लोवर टाइम फ्रेमबाट सेट गरेको छु, त्यो अनुसार हजुरहरूले आफ्नो स्ट्राटेजी बिल्डअप गर्न सक्नुहुन्छ। मेरो भिडियो पुरा हेर्नुभयो भने कन्क्लुजन निकाल्न सक्नुहुन्छ। टाइम वाइज 5 मिनटदेखि डेलीसम्म एनालाइसिस गरिरहेको हुन्छु। एउटा टाइम फ्रेममा भनेको कुरा अर्को टाइम फ्रेममा अलिकति हजुरलाई कन्फ्युजिङ जस्तो लाग्छ। सो सबै कुरा डिटेलमा सुन्नुभयो भने अलिकति क्लियर हुन सजिलो हुन्छ। र कार्यव्यस्तताले गर्दाखेरि घरबाट बाहिर रहेको हुनाले चाहिँ केही दिन चाहिँ भिडियोहरू आफ्नो एनालाइसिसहरू प्रस्तुत गर्न सकिनँ, यसको लागि क्षमा प्रार्थी छु, सरी भन्न चाहन्छु। र नियमित रूपमा भिडियो लिएर आउने आफ्नो एनालाइसिस राख्ने प्रयास गर्ने नै छु। र यो बजार चाहिँ एकाएक यसरी घटेर गयो, यो पछाडिको रिजनहरू के हुनसक्छ भन्ने विषयमा, अब मार्केटको ओभरअल अबको मुभ के कस्तो हुनसक्छ भन्ने विषयमा एउटा छुट्टै भिडियो प्रेजेन्ट गर्नुहुन्छ। आजको यो डेली एनालाइसिस भइहाल्यो र एउटा छुट्टै भिडियो चाहिँ हजुरहरूलाई मार्केट रिलेटेड प्रेजेन्ट गर्नेछु। ओभरअल यो अहिलेको मुभलाई लिएर चाहिँ यो जुन हिसाबले मार्केटमा एकदम भेरी पोजिटिभ न्युज आउँदा पनि, सेन्टिमेन्ट एकदम पोजिटिभ रहँदा पनि बजार किन घट्यो भनेर धेरै साथीहरूलाई चाहिँ लागिरहेको छ, धेरै अडियन्सहरूमा त्यो चिन्तन चाहिँ परेको छ। सो यो मेरो आफ्नो भिजन, मेरो आफ्नो एङ्गलबाट चाहिँ के कस्तो रहेको छ भन्ने कुराहरू सेयर गर्नेछु। त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक भने पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।